भनौँ न, त्यस्तो पनि छ, हाई बिटाको पनि छ है। तर मलाई चाहिँ किन लाग्दैन भने सर, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, तपाईँको चाहिँ आज पनि बोनस खाएर पनि पच्ने बेला भइसकेको छ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीहरू। हाइड्रोमा सर्टेन स्क्रिप्ट तपाईँ आज पनि हेर्नुहुन्छ, त्यो रेन्जभन्दा माथि नै बसिरहेको छ, जसले चाहिँ त्यो रेन्जमा जुन चाहिँ हाई हाई प्राइस हुनेले दिने बोनस बराबर उनीहरूले दिइसकेको छ र आज त्यो बोनस अलमोस्ट पच्न लागिसकेको छ होइन। तर हजुरले चाहिँ यसलाई कसरी, रियालिटीमा त त्यो होला जस्तो मलाई लाग्दैन सर। अब हेर्नुहोस्, पब्लिकको सो भन्नुभयो हजुरले, मान्छेले भन्नु इरेसनल भनेर भन्नुहुन्छ। हेर्नुहोस्, मार्केट चाहिँ मान्छेको साइकोलोजी पढ्ने हो। जब न्यु कमरहरू छिर्छन्, न्यु कमरले लो प्राइसमा लगाउँछ, जसले चाहिँ फाइदा पनि हेर्छ हो। त्यसले हेर्दाखेरि जसले ड्राइभ गर्छ उसले पनि त्यसैमा गराउनु खोज्छ, किनभनेदेखि पब्लिकको साइकोलोजी केमा छिर्ने त भन्दाखेरि सेफ साइड पनि देख्छु सर मैले सरसर्ती हेर्दाखेरि। तपाईँ हेर्नुहोस्, उसमा माइक्रो फाइनेन्समा भन्दा म डेभलपमेन्ट ब्याङ्कमा 100% सेफ देखेको छु आजको डेटमा। हेर्नुहोस्, किन म हजुरलाई क्लियर मैले भनेँ नि, भोलि चुक्ता पुँजी बढाउनु पऱ्यो भने यसैको आउँछ, आएन भने पनि यो त लिमिटेड छ, थोरै छ होइन होला, त्यसमा दुई चारवटा स्क्रिप्ट खराब छ होला, फाइनेन्समा पनि होला। तर हजुरले चाहिँ भ्यालुएसनको कुरा गर्दा यसलाई चाहिँ कसरी जोड्नु भएको छ भ्यालुएसन? मैले यो बुझ्न नसकेको कुरा भ्यालुएसनको कुरा गर्दाखेरि प्लिज यसलाई अझ बताइदिनुहुन्छ कि? Thank you.
हेर्नुहोस् है, दुई तिनवटा कुरा आउँछ है। मैले भनिसकेँ, development bank as a sector मैले भने हो, सबै डेभलपमेन्ट ब्याङ्कलाई मैले क्याटेगराइज गरेको छैन भने ओभियसली मैले अघि पनि शारदाजीको क्वेसन्सलाई एन्सर दिँदाखेरि मैले भनिसकेँ, कुनै कुनै डेभलपमेन्ट ब्याङ्कहरू त तपाईँको लोवर क्याटेगोरिजको जुन चाहिँ पुवर पर्फर्मेन्स भएको ब्याङ्कहरू हो, कमर्सियल ब्याङ्क, तिनीहरूको भन्दा राम्रो पर्फर्मेन्स छ। त्यो त हामीले सेग्रिगेट त गर्नु नै पर्यो। पोर्टफोलियोमा डेफिनेटली मैले पनि आफ्नो राखेको छु र I never hate, मैले त्यो कुनै पनि स्टक्सलाई हेट भनेर त मैले भन्दिनँ। तर सरसर्ती हामीले जस्तो फाइनेन्स कम्पनीहरूमा सबैभन्दा मेजर इस्यु भनेको कर्पोरेट गभर्नेन्सको हो। त्यो तपाईँले हेर्नुभयो भने they take too much risk र सर्टेन कर्पोरेट गभर्नेन्सको इस्युजहरू हामीले बारम्बार धेरै फाइनेन्स कम्पनीहरूमा हामीले देखिराखेका छौँ। यो कुरा चाहिँ हामी सबैमा अवगतै छ र त्यो कम्प्लिटली त्यो म्यानेज भइसकेको छ भन्ने कुराहरू देखिया छैन अझै पनि। त्यो खालको बार बार रेपिटेसन, त्यो खालको प्रवृत्तिहरू हामीले देखिराखेका छौँ। त भनेपछि एज एन इन्भेस्टर्स त्यो जुन चाहिँ कर्पोरेट गभर्नेन्सको इस्युलाई हो, त्यसलाई चाहिँ हामीले कसरी चाहिँ बेटर ट्रेड अफ गर्न सक्छौँ भन्ने कुराहरू पनि आउँछ। मैले भनिसकेँ नि, प्राइस स्पेकुलेसन पर्सपेक्टिभबाट, ट्रेडिङ पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने तपाईँको ठिक छ, गर्नुहोस्, बिङ एन एक्सपर्ट लेभलको ट्रेडर हो त्यो गर्नुहोस्। एमेच्योरको लागि चाहिँ तपाईँको के हो भन्दाखेरि रिटर्नको एक्सपेक्टेसन्समा रिस्क कति लिने भन्ने कुराहरू हो। र त्यो हिसाबले हामीले हेर्दाखेरि छ तपाईँको रिटर्न पनि हुन पनि सक्छ। भ्यालुएसनलाई तपाईँको के अरे प्राइसिङलाई माथितिर लानु चाहिँ is different part, तर भ्यालु खोज्ने हो भने लङ टर्म सस्टेनेबिलिटी सहितको ग्रोथ र इपिएस अर्निङको कुरा गर्दैछु। अगेन हामी कन्फ्युज केमा हुँदैछौँ भन्दाखेरि अघि राजन सरले पनि भन्नुभयो बोनस सेयर दिन सक्ने भनेर भन्नुभयो। The bonus is not a earning at all. यो नेपालको बजारले आज बुझेको छैन, भोलि बुझ्छ। हेर्नुहोस्, यो हाम्रो लागि अर्निङ होइन, यो चाहिँ घातक हो भन्ने कुराहरू चाहिँ बुझ्दै बुझ्दै जान्छ। आज ब्याङ्किङ सेक्टर्समा इन्भेस्टर्सले अल्टिमेटली गएर बुझ्यो नि त। त भनेपछि बोनस चाहिँ एट अल हाम्रो अर्निङ हुँदै होइन, तपाईँको mere piece of share certificate मात्रै हो। त्यो चाहिँ हाम्रो अर्निङ कतै पनि हालतमा होइन र कुनै पनि विश्वको इन्भेस्टमेन्टको किताबमा बोनस सेयर्सलाई रिटर्नको रूपमा व्याख्या नै गरिएको छैन। अब कि त ती सबै स्कलरहरू रङ हुन् भनेर हामीले भन्नु पर्यो, तिमीहरूले त जान्दै जाने रहेछौ, हामीले नेपालमा मात्रै जाने रहेछौँ होइन, तिमीहरूको सबै फाइनेन्स र इकोनोमिक्सका थ्योरीहरू रङ हुन् भनेर हामीले नेपालीहरूले चाहिँ एउटा नयाँ थ्योरी लेख्नु पर्यो। होइन भने त तपाईँको definitely earning is my earning है, मेरो कमाइ भनेको इपिएस हो, अरू केही पनि होइन। चाहे डिस्ट्रिब्युट गरोस् नगरोस्, डिस्ट्रिब्युसन नगरिकन वर्षौँसम्म अकुमुलेट गर्छ र त्यसले झन् बढी पैसा कमाउन सक्ने क्यापासिटी कुनै इन्स्टिट्युसन्सको छ भने त्यो रिटेन गरेको अर्निङ नै अझै बेटर हो, डिस्ट्रिब्युट नगरे पनि। त भनेपछि डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्ने हो। त्यो हिसाबले हेर्दाखेरि एक त बिजनेस गर्ने नै भए पनि कतिसम्मको बिजनेस ग्रोथ गर्न सक्ला त सानो कम्पनीजहरूले, त्यो पनि हामीले हेर्नुपर्छ। र फेरि साइजभन्दा बढी बिजनेस गर्दाखेरि रिस्क फ्याक्टरहरू कतिको क्यारी गरेको छ त्यो पनि हेर्नुपर्छ। मैले अगेन फेरि रिपिट गर्न चाहेँ, trading perspective and investment perspective are the two different aspects. Expert लेभलको ट्रेडरले मजाले ट्रेड गरेर राम्रो अर्निङ्स चाहिँ कमाइराखेको छ स्मल क्याप कम्पनीहरूमा भने तपाईँको एमेच्योर खालको ट्रेडरहरू चाहिँ एकदमै ट्र्यापमा परिदिने त्यो खालको टेन्डेन्सिजहरू पनि हामीले देखिराखेका छौँ। त्यही भएर मेरो इन्भेस्टमेन्ट साइकी के हो भनेर पहिला आफूले बुझ्नु पर्यो र त्यही साइकी अनुसार चाहिँ यदि कसैले ती कम्पनीहरू पिक गर्छ र त्यसबाट बेनिफिट लिन सक्छ भने there is nothing harm तपाईँको बेनिफिट लिनबाट। एन्ड मैले फेरि अगेन रिपिट गरेँ, ग्रिड is legal, तर कति ग्रिड लिने भन्ने क्यालकुलेसन चाहिँ हुनु पर्यो। Thank you.
Thank you sir.
Vishnu sir, again I'm again interrupting you.
एकछिन एकछिन सर, होइन, विष्णु सरले भनेको कुरा चाहिँ सही हो सर, तर रियालिटी चाहिँ त्यो छैन नि सर।
एकदम होइन।
किनभने तपाईँ वर्ल्डमा जहाँ पनि हेर्नुहोस् ट्रेडै चलिरहेछ। आज प्रेजेन्ट सिचुएसन हाम्रो मार्केटलाई हेर्नुहोस् न, हजुरले भन्नुभयो राम्रो भनेर, ल माइक्रो फाइनेन्स लिनुहोस्, हजुरले स्ट्रङ भन्नुहुन्छ होला, टप इपिएस भन्नु, त्यो त 2000को त 1000मा आएर बसेको छ, त्यो पनि त घट्यो नि। ब्याङ्किङ हेर्नुहोस्, नबिल ब्याङ्क छोडौँ, अरू ब्याङ्कहरू हेर्नुहोस् होइन, राम्रो इपिएस थियो, त्यही पनि घट्या छ नि त। किनभने रियालिटी त त्यो हुँदैन सर ट्रेड, किनभने ट्रेड नै म्याक्सिमम् अहिले तपाईँ हेर्नुहुन्छ इन्टरनेसनल मार्केटमा पनि म्याक्सिमम् ट्रेड भइसक्यो। तपाईँ हेर्नुहोस् न एमाजोनको प्राइस हेर्नुहोस् ल, तपाईँ इन्टरनेसनल मार्केट हेर्नुहुन्छ, तपाईँ चाहिँ 2 दिनमा कस्तो भोलाटाइल भएर जान्छ त्यसको मार्केटहरू, त्यो पनि बढ्न त बढिरहेको हुन्छ तर घटिने त्यति नै राखेको हुन्छ, किनभने म्याक्सिमम् ट्रेड भयो। किनभने अहिले वर्ल्ड वाइज नै ट्रेडिङ यति फास्ट ट्रेडर बढेको छ के। त्यस कारणले हाम्रो नेपालको मार्केट पनि तपाईँ हेर्नुहोस् न, कुन चाहिँलाई त हजुरले राम्रो भन्नुहुन्छ ल भन्नुहोस्, हजुरको इक्जाम्पलमा कुन चाहिँ घटाएको छैन। बरु मैले भन्न खोजेको चाहिँ बरु यो दुईवटा सेक्टर घटाएको छैन, तपाईँ हेर्नुहोस्। म त के भन्छु भने विष्णु सर, मेरो आफ्नो पर्सनल भ्यूमा तपाईँ हेर्नुहोस्, हजुरले भनेको कुरा करेक्ट होला, तर घट्दाखेरि हजुरले यो बढी घट्छ, यसको डेन्जर रिस्क छ भन्नुहुन्छ भने त झन् अरू बढी घट्यो नि। यो हेर्नुहोस् ल, तपाईँको 300को प्राइस फाइनेन्स कम्पनी र डेभलपमेन्ट ब्याङ्क आज 600मा रोकिरहेछ भनेदेखि तपाईँको अरू त बरु चाहिँ घटेर आएर त तल आएको छ नि। अब यो बढेर जाँदा त हेर्नुहोस् त्योभन्दा छिटो यो माथि पुग्छ, किनभने यिनीहरूको त लो क्याप पनि छ होइन, घट्दा यो घट्छ भने त त्यो पनि त घट्यो त। अब कसलाई चाहिँ भन्ने क्या, मैले भन्न खोजेको चाहिँ यही हो मात्रै हो क्या सर। तर फरक के भने अब हजुर।
राजनजी, रिस्क, एक मिनट है, म अलिकति काट्न चाहेँ। रिस्क पर्सपेक्टिभबाट हेर्दाखेरि हामीले टप डाउन एप्रोचलाई हेर्छौँ के, भोलाटिलिटी भनेको नै त्यही हो, टप डाउन एप्रोच हेर्ने हो होइन। तलबाट कति बढ्यो र कति खस्यो that's not of matter. तपाईँको इन्भेस्टमेन्ट वर्ल्डमा चाहिँ के हुन्छ भन्दाखेरि माथि किन्नेले तलपट्टि आउँदासम्म कति इरोड गर्यो, टप डाउन एप्रोचलाई हो कि। हामीले जस्तो सिम्पल टेक्निकल एनालाइसिसमा एउटा टुल हुन्छ, ब्याक टेस्टिङ गर्ने टुल हुन्छ। ब्याक टेस्टिङ टुलमा चाहिँ हामीले कसरी हेर्छौँ भन्दाखेरि दुईवटा चिज हुन्छ। एउटा त सर्टेन इन्डिकेटर लगाउँदाखेरि कुनले बढी रिटर्न दियो, एउटा त्यो हेर्ने गरिन्छ। अर्को चाहिँ नम्बर अफ विनिङ ट्रेड र लुजिङ ट्रेडलाई हेर्ने गरिन्छ ट्रेडिङ पर्सपेक्टिभबाट। अर्को थर्ड पोइन्ट सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टरको रूपमा चाहिँ हामीले हेर्दाखेरि त्यसलाई ब्याक टेस्ट गर्दाखेरि के गर्छौँ भन्दाखेरि म्याक्सिमम ड्र डाउन कुन छ भनेर हेर्छौँ। जुनमा चाहिँ मिनिमम ड्र डाउन छ त्यो सेक्टर्सलाई चाहिँ हामीले सेफ इन्भेस्टमेन्टको रूपमा क्याटेगराइज गरेर चुज गर्छौँ। बेसक रिटर्न कम होस् तर चाहिँ ड्र डाउन कम भएको चाहियो। अब मैले भनिसकेँ नि, इन्भेस्टमेन्ट साइकी अलग हो कि। अब कसैको इन्भेस्टमेन्ट साइकी के छ भन्दाखेरि I can take the too much risk and I will gain from the market भनेर भन्छ भने त्यो साइकीको लागि बेटर होला। तर जेनरल इन्भेस्टमेन्ट साइकीको लागि चाहिँ बढी भोलाटाइल हुने स्टक्स चाहिँ definitely is not good for भन्ने मात्रै कुरा हो। Thank you.
Vishnu sir, यो कुरामा म राजन सरको कुरामा अलिकति एड गर्न चाहेको। एक्चुअली हजुरले जुन कुरा भन्नुभएको माथिबाट कति इरोड भएको, definitely that is the criteria in the share market, no doubt about this. सँगै तपाईँले के भन्नुभयो, बोनस सेयर भन्ने चाहिँ तपाईँ मान्नुहुन्न, तर सर एउटा भ्याल्यु इन्भेस्टिङ पनि त हुन्छ नि। जस्तो इन्फोसिस कम्पनीले आज जसले 1 लाख रुपियाँ इन्भेस्टमेन्ट गरेको थियो एक जमानामा, उसले त बोनसको माथि बोनस दिएको जहाँसम्म मेरो मेमोरी छ वा मेरो जति अध्ययन छ, र त्यही बोनसको माथि बोनस, बोनसको माथि बोनस, बोनस गर्दाखेरि इन्भेस्टरको जुन सेयरको सङ्ख्या बढेको र त्यसको भ्याल्यु चाहिँ जेनेरेट भएको छ नि, that was a value investing. त्यस कारणले यो बोनस सेयरको मलाई एउटा कम्पनीको म नाम लिन्छु, तपाईँको गरिमा विकास ब्याङ्क।
मलाई याद छ गरिमा विकास ब्याङ्क मसँग चाहिँ जमानादेखिको होला, सायद 100 रुपियाँको टाइमको होला, उसले कतिको रिटर्न दिइसक्यो होला। त्यो त्यस्ता किसिमको पर्सपेक्टिभको बोनस दिँदा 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 all the time bonus. Even चाहिँ मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्क, यस्ता यस्ता डेभलपमेन्ट ब्याङ्क छ जो कि बोनस पनि एउटा यस्तो होइन कि बोनसको कुनै भ्यालु छैन, खालि क्यासको मात्रै भ्यालु छ, त्यस्तो पनि छैन। भ्यालु इन्भेस्टिङको लागि चाहिँ बोनस सेयरलाई तपाईँ कुन तरिकाले लिनुहुन्छ? As a value investor, is it not worth actually?
होइन, बोनस डिस्ट्रिब्युसन तपाईँको कुनै कम्पनीले दिन्छ, त्यसले ब्याडै गर्यो भन्न खोजे होइन सर। जय सर, मैले त्यो पर्सपेक्टिभबाट भन्दै भनेको होइन, बोनस दिने कम्पनी ब्याड हो भन्न खोजे होइन। मैले यति मात्रै भन्न खोजेको हो कि बोनस मेरो रिटर्न होइन, होइन, बोनस सेयर्स चाहिँ रिटर्न होइन। एक्चुअलमा मेरो रिटर्न भनेको जस्तो जुन चिजलाई मैले रिइन्भेस्टमेन्ट गर्न सक्छु, that is my return, होइन। त्यो रिइन्भेस्टमेन्ट गर्न सक्ने क्यापासिटी भनेको क्यासमा मात्रै हुन्छ। त simple mere piece of paper is not my return. It doesn't mean कि तपाईँको कुनैले बोनस दिएको छ भने त्यसमा भ्यालु छैन भन्न खोजे होइन। अभियसली बोनस दिँदाखेरि पनि रिटेन अर्निङको रिजर्भवाला पार्टबाट क्यापिटलाइज मात्रै गरेको हो। मेरो लागि चाहिँ त्यो चाहिँ रिटेन अर्निङमै राखिदिएको भए पनि मेरो लागि त्यहाँ भ्यालु थियो, त्यो पनि मेरो इन्भेस्टर्सकै पैसा हो। तपाईँको त्यसलाई जस्ट क्यापिटलाइज गरेर ल अबदेखि तिम्रो क्यापिटल बढी भयो भनेर भनिदियो भने मसँग नम्बर अफ सेयर्स मात्रै बढेको हो। इभन रिटेन अर्निङ पनि त मेरै पार्ट हो नि त, मेरै कम्पनीको हिस्साको पार्ट हो, मैले किनेको कम्पनीकै कमाइ हो। त्यसलाई रिजर्भमा राख्छ भने पनि केही फरक पर्दैन। त्यसको एकाउन्टिङ ट्रिटमेन्टबाट हेर्दाखेरि it is not my return, त्यो रिटर्न नै होइन। हामीले यही चिजलाई हामीले रिटर्नको रूपमा व्याख्या गरिराख्दाखेरि अहिले हेर्नुहोस्, ट्याक्सेसन अथोरिटीले पनि बोनस सेयर इस्यु गरेकोमा ट्याक्स लगाइदिन्छ। अब त्यो कहाँसम्मको जायज हो भन्ने कुरा फेरि डिबेटको पार्ट हो। अस्ति भर्खरै मैले इन्डियाको हाइकोर्टको मैले रुलिङ हेरेको थिएँ। तपाईँको उसले क्लियर कट भनेको छ, तपाईँको बोनस सेयर्स कुनै पनि इन्भेस्टर्सको रिटर्न हुँदै होइन। यदि उसले त्यो बोनस सेयर बेचेर क्यापिटल गेन गर्यो भने क्यापिटल गेन ट्याक्स लिन पाउनुहुन्छ, तर सिम्पल बोनस सेयर दिएको केसमा चाहिँ तपाईँले इन्कम ट्याक्स चाहिँ चार्ज गर्न पाउनुहुन्न भनेर रुलिङै दिएको छ। त हामीले यहाँ चाहिँ बोनस सेयर्सलाई रिटर्नको रूपमा व्याख्या गर्दाखेरि ट्याक्सेसन अथोरिटिजले अन्नेसेसरी जुन चाहिँ लगाउनै नहुने खालको ट्याक्सहरू लगाइदिएको छ। त्यसले गर्दाखेरि हामीले बुझ्नु पर्यो यो चाहिँ एट अल रिटर्न होइन। It doesn't mean कि कुनै कम्पनीले बोनस बाँड्यो भन्दैमा खराब चाहिँ होइन फेरि, तर रिटर्न चाहिँ होइन मेरो। Thank you.
होइन, ठिक छ विष्णु सर, तपाईँ you're absolutely right, त्यो रिटर्न हुन सक्दैन, तर that is a value investing त हामी भन्न सक्छौँ। It's a value investing, number one, and number two, as you say that cash flow, yes, definitely cash flow is a very important tool, because हामीसँग क्यास फ्लो सबै कम्पनीले बोनसै दिन सुरु गर्यो भनेदेखि हामीसँग आफ्टर अल हातमै चाहिँ क्यास फ्लो कसरी हुन्छ? Either we have to dispose of our share and take the return भनेदेखि जब डिस्पोज गर्नु पऱ्यो भनेदेखि पनि त्यसले हामी भ्याल्यु इन्भेस्टिङ मान्दैन। त्यस कारणले क्यास फ्लोले पनि म मान्यता मान्छु। एनिवे, हामी यो ग्रुपमा बसे चाहिँ भनौँ न 2-4 घन्टा डिस्कस गर्छौँ, 2-3 घन्टा हामी टाइम दिन्छौँ। त्यसको कारण एउटै मात्रै छ कि हामी एउटा फेयर डिबेट हुन सकोस्, हाम्रो ज्ञानको पनि वृद्धि होस्। तपाईँ जस्ता व्यक्तित्व जो कि एकदम जानकार व्यक्तित्व हुनुहुन्छ, तपाईँहरूबाट हामी सिक्छौँ। आज यो डिबेटमा मैले पनि धेरै कुरा सिक्ने पाएँ। Thank you very much.
हजुरले विष्णु सरलाई फेरि म एउटा क्वेसन राख्ला। विष्णु सर, यस्तो छ नि सर, हामी कहाँ क्यास भनेको चाहिँ अब भोलिको दिनमा भोलि बुक बिल्डिङबाट आयो भने चाहिँ हो, होइन भने त सर यस्तो छ नि त, किनभने तपाईँको 100 रुपियाँ भ्यालुको हुन्छ। अब न्यू जसले सेयर किनेको हुन्छ, जसको प्राइस चाहिँ 700-800मा किनेको हुन्छ, त्यसको फाइदा त प्रमोटरलाई मात्रै हुन्छ। भोलि बुक बिल्डिङबाट आयो भने पो त्यो प्राइसलाई चाहिँ पब्लिकले भोलि मार्केटबाट नै डिटरमाइन भएर आउने भएर त्यस्तो हुँदा चाहिँ क्यास लिँदा ठिक हो सर। तर आजको प्रेजेन्ट सिचुएसनमा नेपालमा त्यो हुँदैन। तपाईँ प्रेजेन्ट सिचुएसन के सर, इन्टरनेसनल मार्केटमा तपाईँ हेर्नुहोस् न, बोनसको कुरा नगर्नुहोस्, हजुरले भोलाटाइल कुरा गर्नुभयो। इन्टरनेसनल मार्केटको तपाईँ टप 10को तपाईँ हेर्नुहोस् ल, कुन चाहिँ चाहिँ भोलाटाइल छैन। टेस्लाको हेर्नुहोस् तपाईँ, एमाजोनको हेर्नुहोस्, गुगलको हेर्नुहोस् होइन, कुन चाहिँ माइक्रोसफ्ट हेर्नुहोस्, एप्पलको हेर्नुहोस्, कुन चाहिँ भोलाटाइल छैन ल भन्नुहोस्। तपाईँको एक दिनमै तपाईँको चाहिँ 2%, 4%, 5% खर्चा हुन्छ, 7%, 10%सम्म खस्छ भनेपछि यस्तो स्पिडमा भोलाटाइल भएको छ मार्केट। मार्केट त हेर्नुहोस् अब एकदमै भोलाटाइल नै छ होइन। त्यही भएर मलाई अलिकति सरले भनेको कुरामा सरी मैले हजुरलाई त्यो बेला भने अलिकति चित्त नबुझाए भएर मात्रै मैले हजुरलाई त्यो भन्न खोजेको हो, किनभने हजुरले दुई तिनचोटि यो क्वेसनहरू गरिरहनु हुन्थ्यो क्या पहिला पहिला चाहिँ इन्सुरेन्स छ, यो माइक्रो के अरे डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स चाहिँ खासै चल्दैन, त्यो राम्रो छैन भनिरहँदा कता कता कस्तो मलाई लाग्ने भने सर होइन, म मेरो मात्रै मेरो सेयर त्यसमा छ, म कम्प्लिटली छ, तर मेरो सेयर बढी त्यसमा 40% छ यो दुइटामा भनेदेखि मेरो 60% अरूमा छ।
राजनजी, मैले तपाईँलाई भन्न चाहिनँ है। राजनजी, एक मिनट। नै राजनजी,
म हजुरलाई क्लियर भनिदिन्छु होइन, कसैले चाह्यो भने म देखाइदिएँ भने पनि सक्छु, तर मलाई चित्त नबुझाए भएर मात्रै मैले हजुरसँग यो कुरा एउटा जोडेको मात्रै हो होइन। त्यही भएर सरी है, यसको लागि मैले कुनै गल्ती बोले भए होइन।
राजनजी, तपाईँले फेरि मिक्स गर्नुभयो कि तपाईँले हरेक कुरालाई चाहिँ कसरी लिनुभयो भन्दाखेरि मैले सुरुमै डिस्क्लोजर गरेको छु, इन्भेस्टमेन्ट ऱ्यासनलबाट चाहिँ मैले भ्यालुएसन कुनलाई बेटर दिने भन्ने कुरा मसँग दुईवटा अप्सन छ, कम्पेरिजन छ भने मैले त्यो प्रेफर गर्छु मात्रै भन्ने हो। मैले यहाँ चाहिँ फलानु सेक्टर्समा मैले आफ्नो ओपिनियन त राख्न पाएँ नि, मेरो ओपिनियनको एकर्डिङ त्यो छैन मात्रै भन्ने हो। अर्को कुरा म तपाईँलाई सिम्पल भनिदिन्छु, तपाईँले गुड क्याप, राम्रो cap, small cap, mid cap यी क्याटेगराइजमा हेर्दाखेरि सिम्पली तपाईँ युएसमै हुनुहुन्छ, 2000 सन् 2000को 1995देखि 2000सम्मको डट कम बबललाई तपाईँले एनालाइसिस गर्नुहोस्। आज कुन कम्पनी त्यो डट कम बबलको कम्पनीहरू आजको डेटमा सर्भाइभ छन् र कुन कम्पनीहरू हराएर पर्मानेन्टली बिलाएर गए भन्ने कुराहरू चाहिँ तपाईँले त्यहीँबाट स्टडीबाट थाहा पाउनुहुन्छ। त्यही भएर हामीले सिम्पली हेर्दाखेरि कस्तो खालको कम्पनीलाई प्रायोरिटीमा राख्ने, it doesn't mean कि आजको स्मल क्याप भोलिको लार्ज क्याप हुन सक्दैन। कुनै पनि कम्पनीहरू स्मल क्यापबाट लार्ज क्याप भएरै आएका हुन्, तर चाहिँ हामीले सरसर्ती हेर्दाखेरि एक्सपान्सन क्यापासिटी कतिको छ भन्ने कुरा चाहिँ स्मल क्याप छुनै हुँदैन भन्ने होइन, मिड क्याप छुनै हुँदैन, मिड क्यापले त राम्रो रिटर्न पनि दिन्छ, छुनै हुँदैन भन्ने होइन, तर एक्सपान्सन क्यापासिटी कतिको छ त्यसलाई चाहिँ मध्यनजर राख्नु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। र राइटली भ्यालुड छन् कि छैनन्, तपाईँको जस्ट लो क्याप भयो त्यही भएर मासतिर चढिराखेको हो कि या फेरि त्यसले एक्चुअलमै भ्यालु क्यारी गरेको छ, त्यो कुरालाई चाहिँ ध्यान राख्नु जरुरी छ। Thank you.
Thank you Rajan sir लगायत होइन, राजन सरको पनि क्वेसनको एन्सर भयो होला। प्रमोदजी अघिदेखि वेटिङमा हुनुहुन्छ, उहाँको केही क्वेसन छ?
हुन्छ सर। सर, म चाहिँ अलिकति यो बोनस सेयरमा अलिकति कन्फ्युज भएको थिएँ क्या, यसमा अलिकति क्लियर गरिदिनु है। कस्तो भने एउटा मैले अब कुनै स्टक 500 किनेको छु भने त्यसको मैले बोनस खाएर मैले पछि बेच्दाखेरि क्या, अब त्यो माउ सेयर मसँग पहिला नबेचेको छ, त्यो नबेचेकोमा त बोनस आयो भने त आफू अटो WACC भइहाल्छ, त्यसमा केही गर्नु परेन होइन। अब हामीले पहिला माउ सेयर चाहिँ बेचेर बोनस आउनुभन्दा अगाडि नै बेच्यो भने हामीले त्यो बोनसलाई चाहिँ हाम्रो जति क्यालकुलेट अब 500 रुपियाँमा मैले किनेको छ भने त्यसलाई 500मा कन्भर्ट गर्ने हो कि के गर्ने हो, त्यो अलिकति मलाई क्लियर गरिदिनु न।
यो प्रमोदजीको क्वेसन हामीले धेरै पटक एड्रेस गरिसक्यौँ, सरले अहिले पनि सोध्नुभयो होइन, हामीलाई सुन्नु भएको छैन होला।
होइन, त्यसमा अलिकति मैले ब्रोकरहरूसँग बुझ्दाखेरि नि अलिकति यो सबैले खोइ जेन्युन एन्सरै दिएन क्या, यो कोहीले दुई तिनवटा एन्सर आयो यसमा, अनि त्यही भएर यो थुप्रोले अब मलाई पनि सोधिरहेको हुन्छ। एक त म आफै कन्फ्युजमा छु। मलाई चाहिँ कस्तो लाग्छ भने मैले चाहिँ त्यही सोचे हो, जुन माउ सेयर चाहिँ बेची भने मेरो बोनस आएको मैले के गरी लसमा बेची भने चाहिँ मैले माउ सेयर चाहिँ मेरो जुन पहिला किनेको हो त्यसमा WACC गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। के गरी प्रोफिटमा बेचेको छ भने त्यो 100मै आफै अटो 100मै राख्ने हो। यसमा चाहिँ म अलिकति कन्फ्युज भएको चाहिँ मैले माउ सेयर 200 किता मसँग छ भने 100 किता मैले बेचेँ, 100 किता चाहिँ माउ सेयर छ त्यसमा होइन। अब जस्तै बोनस आउँदा मैले लसमा बेचेको छु भने मैले बोनस आउँदाखेरि त्यसलाई त मैले बोनस आएर मेरो त्यो प्राइस हाई भइसकेपछि पनि मैले जतिमा किने हो त्यो बोनसलाई त मैले त्यसमा 100बाट त WACC गर्नुपर्छ होइन र?
त्यस्तो होइन सर, तपाईँले भने जस्तो त्यसलाई अलिक फरक ढङ्गले बुझ्नुभयो तपाईँले। तपाईँले कुनै स्टक 500मा किन्नुभयो, त्यसको बोनस आयो मान्नुहोस्, तपाईँले माउ सेयर पहिल्यै बेच्दै हुनुहुन्छ भने तपाईँले किनेको प्राइसमा ब्रोकर कस्ट सहित जति परेको छ तपाईँलाई त्यसलाई डिभाइड गर्नुहोस्, तपाईँको बोनस कति किता आउँदैछ त्यसलाई डिभाइड गरेर त्यो पैसा राख्नुहोस्। त्यहाँ त्यो पैसा राखेर तपाईँले त्यो पहिला बेच्नुहोस् माउ सेयर चाहिँ, त्यसपछि बोनस सेयरलाई त्यो रेटमा राख्ने अधिकार छ तपाईँलाई। अब माथिको चाहिँ तपाईँ घाटा र नाफाको कुरा भएन, तपाईँले सेयर मार्केटमा खेल्दै हुनुहुन्छ, त्यो सेयर मार्केटमा तपाईँले 2000 किने सेयर 10,000 पुग्ला, अनि 10,000 रेट राख्ने होइन नि त। तपाईँले किने रेटमा त्योभन्दा माथिको क्यापिटल गेन तिर्ने हो। तपाईँको लगानी के हो भन्ने कुरा महत्त्वपूर्ण कुरो हो। तपाईँले जति लगानी गर्नुभएको छ त्यति लगानीमा तपाईँले बोनस जति पर्सेन्ट खानुभएको छ त्यो पर्सेन्टलाई घटाउनुहोस्, अनि त्यसलाई डिभाइड गर्नुहोस्, त्यो जति रेट आउँछ त्यो रेट चाहिँ त्यहाँ डब्लुसिसीमा राख्नुहोस् र तपाईँले माउ सेयर पहिले बेच्न सक्नुभयो। अनि बोनस सेयर आएपछि त्यो रेट तपाईँले राख्न पाउने अधिकार छ तपाईँलाई। तर तपाईँले माउ सेयर चाहिँ माथिकै जुन रेटमा किन्नु भएको छ डब्लुसिसी त्यही रेटमा गरेर तपाईँले बेचिदिने, घाटा नाफा जेसुकै होस्। अनि तपाईँले अनि बोनस सेयर फेरि चाहिँ त्यही माथि गऱ्यो भने त राज्यलाई ट्याक्स छली भइहाल्यो, राज्यले चाह्यो भने चाहिँ त्यो कारवाही गर्न सक्छ, त्यसमा फाइन पर्न सक्छ। हामीहरू चाहिँ तपाईँहरू क्लियर हुनुभएको कुरामा म ब्याक चाहिँ अहिले यो अरू फ्रुटफुल विषयवस्तु आएको छ, म यसमा तपाईँलाई क्लियर गराउँला। सरहरू कन्फ्युजन हुनुपर्ने छैन, हामीले धेरै दिन क्लास लिइसक्यौँ यसको बारे चाहिँ। यसमा थोरै बुझ्नुपर्ने कुरा त्यही हो सर। तपाईँले कुनै सेयर 500 रुपियाँमा किन्नुभयो, त्यसले 20% बोनस दियो भनेपछि तपाईँलाई परेको कस्ट कति हो त भन्दाखेरि 500 भागा 1.20 गर्नुहोस्, त्यसले जति रेट आउँछ त्यो रेट तपाईँले राख्न पाउनुभयो। वा चाहिँ ब्रोकर कस्ट जोड्नुहोस्, ब्रोकर कस्ट सिडिएसको कस्ट हुन्छ, डिम्याट कस्ट हुन्छ, त्यो सबै तपाईँलाई जति परेको छ 500 किता किन्दाखेरि तपाईँलाई कति परेको छ त्यो ब्रोकर कस्ट चाहिँ त्यसलाई डिभाइड गर्नुहोस् कति रुपियाँ पर्यो, अनि त्यसमा तपाईँको चाहिँ तपाईँले त्यो जति पर्सेन्ट बोनस दिएको छ त्यसलाई डाउन गरेर त्यो रेट राख्नुहोस् र पछि तपाईँले बोनस सेयर आइसकेपछि त्यो बोनस सेयरलाई पनि त्यो रेटमा एडजस्ट गर्न सक्नुहुन्छ र तपाईँले रिमार्क्समा लेख्ने अप्सन आउँछ। अब तपाईँले माउ सेयर बेच्नु भएको छैन, बोनस सेयर तपाईँको आइसक्यो भने त्यहाँ तपाईँले केही पनि गर्नु पर्दैन, त्यो अटोमेटिक क्यालकुलेट गर्छ त्यसले चाहिँ, त्यति बुझ्नु होला। Thank you.
Thank you. जानुभयो उहाँ होइन, क्वेसनको एन्सर पनि भयो होला। प्रकाशजीको छ सर केही? प्रकाशजी?
मेरो एउटा सानो क्वेसन थियो। मेरो फर्मको नाउँमा चाहिँ भ्याट छैन, अनि मैले त्यही भ्याट त्यो ट्रेडिङ गर्दाखेरि पनि स्टक मार्केटमा के अरे त्यहाँ ब्रोकर अफिसमा दिएछु। मैले यो पुस मसान्तमा होइन, यो के त्यसबाट केही बुझाउनु पर्छ कि यो ब्याङ्कहरूलाई? ब्याङ्कबाट मेरो अलि लोन पनि छ या कर अफिसमा?
हेमन्त सरले गरिदिनुहुन्छ कि एड्रेस? हेमन्त सर?
सर, मलाई ट्याक्सको बारेमा त्यति धेरै जानकारी छैन। ट्याक्स एक्सपर्टहरूले नै त्यो विषयमा बोलिदिनु भयो भने बेटर। यो लिगल इस्यु हो, त्यो हुँदाखेरि एक्सपर्टिज नभइकन बोल्दाखेरि चाहिँ उल्टो अर्थ लाग्न सक्छ। सरी।
कुनै पनि स्पिकर प्यानलमा सरहरूलाई केही जानकारी छ भने एड्रेस गरिदिनु होला प्रकाशजीको क्वेसनमा।
मेरो फर्मको चाहिँ होइन, मैले त्यो 5 लाखभन्दा बढीको कारोबार गर्नलाई के अरे त्यो प्यान नम्बर चाहिँदो रहेछ। अनि मैले बुझ्न खोज्दा मेरो नाममा नै फर्म छ भनेर अनि त्यो फर्म पनि हाल्न मिल्छ होइन। अनि मैले फर्म चाहिँ लगेर त्यहाँ बुझाइदिएँ ब्रोकर अफिसमा, अनि त्यसले चाहिँ मेरो आइडीमा चढाइदियो। अनि फेरि यो लास्टतिर होइन, यो केही गर्नुपर्छ, केही बुझाउनु पर्छ ट्याक्स अफिसमा कि बुझाउनु पर्दैन, यस्तो कुराहरू बुझ्न खोजेको मैले।
तेजेन्द्र सरले गर्नुहुन्छ कि मलाई जहाँसम्म लाग्छ यो तपाईँको जुन फर्मदेखि यो सेयर मार्केटको जुन तपाईँले प्यान नम्बर अपडेट गराउनु भएको छ आफ्नो एकाउन्टमा, त्योदेखि कहीँ चाहिँ रिलेटेड हुँदैन होला होइन। त्यसले चाहिँ केही प्रभाव पार्दैन। तपाईँको जुन तपाईँले आफ्नो फर्ममा त्यो जुन प्यान नम्बर लिनुभएको छ त्यो तपाईँले कर बुझाउनु भनेको फर्मबाट नै हो होइन। तर सेयर मार्केटबाट तपाईँको अलरेडी के छ भने तपाईँले जुन कारोबार गर्नुहुन्छ त्यसबाट तपाईँको त्यो क्यापिटल गेन ट्याक्समा अलरेडी सरकारले कर काटी नै रहेको हुन्छ। त्यही भएर यसमा चाहिँ मलाई केही लाग्दैन। तेजेन्द्र सरलाई केही छ भने यसमा सर? तेजेन्द्र सर।
को सरको क्वेसन के थियो त्यसमा? सर क्वेसन राखिदिनु न प्लिज।
मेरो मैले के अरे ब्रोकर अफिसमा होइन, मैले 5 लाखभन्दा बढीको कारोबार गर्ने एउटा कम्पनीको, अनि त्यसले ब्रोकरले भन्यो कि तपाईँले प्यान नम्बर चाहिन्छ भनेर। अनि मैले प्यान नम्बर दिन खोज्दा होइन, पर्सनल
प्रकाशजी, हजुरको आवाज आएन। यसो बुझ्नुहोस्, अब तपाईँको क्वेसन थोरै बुझेँ मैले, चाहिँ सुन्न पाएन। यस्तो छ, प्यान नम्बर तपाईँको जीवनमा एउटा मात्रै हुन्छ है प्रकाशजी, एउटा कुरो बुझ्नु होला।
यो
तपाईँ 50वटा कम्पनी खोल्नुभयो भने नि तपाईँको नामबाट प्यान नम्बर भने चाहिँ एउटै हुन्छ। तपाईँ जतिवटा कम्पनी खोल्यो भने त्यसका उद्देश्यहरू थपिने हुन्, त्यसका तपाईँ प्रबन्ध पत्र र नियमावलीमा तपाईँले जति उद्देश्य थपे पनि तपाईँले 50वटा कम्पनी खोल्नुभयो भने नि तपाईँको एउटा व्यक्तिको नामबाट एउटाले प्यान नम्बर जारी हुन्छ नेपालको। तपाईँको लिगल कुरा त्यही नै हो। स्थायी लेखा नम्बर भन्ने हुन्छ, त्यो स्थायी पान नम्बर चाहिँ एउटा मात्रै जारी हुन्छ। त्यो तपाईँ व्यक्तिगत भन्ने चाहिँ हामीले क्यापिटल ज्ञान तिर्ने भन्ने चाहिँ तपाईँ चाहिँ पुँजी बजारबाट हो, पुँजीबाट कमाएको पैसा चाहिँ तिर्ने कुरा चाहिँ त्यो छुट्टै काउन्ट हुन्छ। तपाईँको त्यही एउटा प्यान नम्बरले काम गर्छ जता पनि, जतिवटा फार्म भए संयुक्त फार्मको कुरा फरक हो। तपाईँ व्यक्तिगत कुरा र तपाईँका आफ्ना कम्पनीका कुरामा चाहिँ एउटै प्यान नम्बरले काम गर्छ। तपाईँ उतातिर चाहिँ त्यही प्यान नम्बर राख्न सक्नुहुन्छ, त्यो पुँजीगत लाभ कर काट्छ त्यतातिर, लाभ कर काटेर तपाईँलाई समस्या भएन। यतातिर कम्पनीमा पनि त्यही नम्बर हुन्छ। म पनि संयुक्त रूपमा मेरो एउटै प्यान नम्बरले दुईवटा काम गरिरहेछ, मेरो नाममा कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ त्यस कारण चाहिँ त्योमा समस्या हुँदैन। तपाईँले चाहिँ त्यसले तपाईँलाई इम्प्याक्ट पार्दैन केही पनि। पुँजीगत लाभ कर भने तपाईँले ज्ञान गरेको ट्याक्समा चाहिँ तपाईँ चाहिँ होइन के अरे क्यापिटल ज्ञान गर्नुभयो भने मात्रै तपाईँको कर काट्ने हो। र यतातिर तपाईँको चाहिँ तिर्नुपर्ने टिडिएसहरू चाहिँ छुट्टै कुरा भइहाल्यो, तपाईँको त्यो कम्पनीबाट भइहाल्छ। त्यो एउटै प्यान नम्बर चाहिँ दुईवटा हुँदैन, एउटा व्यक्तिको एउटा मात्रै प्यान नम्बर हुन्छ नेपालको कानुन अनुसार है। प्यान नम्बर एउटा भन्दा दुईवटा हुँदैन, त्यति चाहिँ क्लियर गर्नु।
अनि यो असारतिर होइन, यो पुस मसानतिर क्लोजिङतिर होइन, मैले के अरे कर कार्यालयमा मैले केही त्यस्तो बुझाउनु पर्ने कागजहरू हुन्छ कि हुँदैन? अनि ब्याङ्कहरूतिर पनि बुझाउनु पर्छ कि ब्याङ्कबाट पनि मेरो अलिकति लोन छ, अनि यो समग्रमा बुझाइदिनु।
यसो छ सर, तपाईँको कम्पनी यता सुन्नुहोस्, क्लियर हुनुहोस्। तपाईँको कम्पनीको प्रकाश सर सुन्नुहोस्, तपाईँको कम्पनीको गर्नुपर्ने दायित्व सबै पुरा गर्नुहोस्, तर तपाईँले क्यापिटल ज्ञान तिरेको पैसा चाहिँ तपाईँले कहीँ केही बुझाउनु पर्दैन। तपाईँले क्यापिटलबाट तपाईँको पुँजी बजारबाट कमाएको पैसा वा पुँजीगत लाभ कर तिर्नु भएको पैसा भनेको त्यो सरकारले आफै सिस्टमले काट्छ। एक वर्ष पुगेको छैन भने 7.5 काट्ने भइहाल्यो, एक वर्ष पुग्योभन्दा बढी छ भने तपाईँको 5% काट्छ, त्यो छुट्टै भयो। तर तपाईँको कम्पनी छ त्योसँग जोडिएको भने त्यो कम्पनीले चाहिँ तपाईँको त्यसको हरिसाब गर्ने, ब्यालेन्स सिट बुझाउने, के के गर्ने हो, त्यसको कर बुझाउने, त्यसको टिडिएस बुझाउने, स्टाफिङ खर्च के के देखाउने, त्यो सबै देखाउनु पर्यो। तपाईँ लिगल त्यता भयो। उतातिरको पुँजीगत लाभ करको बारे चाहिँ केही जोडिँदैन। पुँजीगत लाभ कर तपाईँले इन्कममा देखाउन सक्नुहुन्छ, तपाईँले लोन सोन लिनलाई त्यो इन्कमको रूपमा देखाउन सकिने भयो, त्यसलाई गणना गर्न दिने भनेको छ सरकारले, त्यस कारण त्यसलाई गणना गर्न मिल्यो। तर त्यताको र यता व्यावसायिकको चाहिँ केही जोडिँदैन। व्यावसायिकको छुट्टै तपाईँले गर्नुपर्ने प्रक्रियाहरू सबै पुरा गर्नुहोस्, तपाईँले कति तिर्नुपर्ने छ त्यो तिर्नुपर्ने चिजहरू यतातिर तिर्नुहोस्। उतातिर पुँजीगत लाभ कर तपाईँले कटाएको पैसा चाहिँ केही गर्नु पर्दैन, सरकारले त्यो डाइरेक्ट ट्याक्स अफिसमा पठाउँछ।
हस् सर, धेरै धेरै धन्यवाद, प्रश्न पारिदिनु भयो।
सञ्जीव सरले पनि माइक ब्लिङ्क गर्दै थियो, want to say something Sanjeev sir, Sanjeev Mainali sir.
हजुर, मैले जहाँसम्म बुझे अनुरूप प्रकाशजीले पर्सनल प्यान लिनुभएको छ। पर्सनल प्यानमै उहाँको कम्पनी छ है प्रकाशजी?
हजुर सर।
तपाईँको प्राइभेट लिमिटेड होइन, तपाईँले चाहिँ वाणिज्यमा दर्ता गर्नुभएको होला तपाईँको कम्पनी, मलाई जहाँसम्म लाग्छ।
हजुर सर।
त्यसकोमा तपाईँको वार्षिक जुन अघि तेजेन्द्रजीले भन्नुभयो त्यही नै हुन्छ। हुँदाखेरि एउटा क्यापिटल गेनको जुन ट्याक्सहरू छ त्यो ब्रोकरले तिरेको हुन्छ, त्यसको तपाईँहरूले ब्रोकरबाट आफ्नो ट्याक्स तिरेको, ट्याक्स फर्च्युट भएको कुराहरूको डिटेल चाहिँ लिन सक्नुहुन्छ। त्यसलाई कम्पनीसँग लिङ्क चाहिँ गर्नु पर्दैन। तपाईँ एउटा व्यक्तिले व्यक्तिगत प्यान नै हुन्छ, यो वाणिज्यबाट लिएको जुन छ त्यसमा व्यक्तिगत प्यान नै हुन्छ, त्यसलाई अपडेट गर्दा फरक परेन। तर त्यसलाई कम्पनीसँग चाहिँ कुनै पनि वे आउटमा लिङ्क गर्नु पर्दैन तपाईँको जतिखेरसम्म प्राइभेट लिमिटेड कम्पनी हुँदैन है। Thank
अनि त्यो प्यान जुन छ, के अरे त्यो जुन आयकरको जुन रिपोर्ट छ, के अरे त्यहाँ कर तिरेको हाम्रो स्टक मार्केटमा, त्यसको कुनै पनि पेपरहरू त कर कार्यालयमा त गएर बुझाउनु पर्दैन नि त मलाई?
बुझाउनु पर्दैन, तर त्यसको त्यो पेपरहरू चाहिँ तपाईँले ब्रोकरबाट लिएर राखिराख्नु भयो भने भोलि कुनै पनि तरिकाले नेपाल सरकारले या कुनै पनि कानुनी प्रक्रियाबाट तपाईँलाई प्रश्न कसैले गर्यो, तिम्रो यो कमाइको स्रोत के हो, मान्नुहोस् तपाईँले क्यापिटल मार्केटबाट 1 लाख रुपियाँ, 2 लाख रुपियाँ, 1 करोड, 2 करोड जति पनि कमाउनु भएको छ त्यसको ट्याक्स तिरेर मैले यहाँ कमाएको भन्ने प्रमाणको लागि तपाईँले राख्न सक्नुहुन्छ है।
हस् सर, धेरै धेरै।
म सञ्जीवजीले अलिकति इन्टरप्ट गर्न चाहेको। सञ्जीवजीले के भन्नुभएको, यो ट्याक्सको प्रमाण लिएर चाहिँ ट्याक्स अफिसमा दिनु पर्दैन भन्ने भन्नुभएको छ भनेदेखि यो मेरो विचारमा ठिक छैन जस्तो लाग्छ। It is not right. कस्तो छ भनेदेखि तपाईँको व्यवसाय छ र तपाईँको यो सेयर बजारको इन्कम पनि छ भनेदेखि सेयर बजारको इन्कमलाई चाहिँ ब्रोकरबाट सर्टिफिकेट लिएर चाहिँ नेप्सेबाट सर्टिफाई गराएर चाहिँ त्यो तपाईँको इन्कम ट्याक्स रिटर्न सबमिट गर्दाखेरि त्यो पनि त्यसमा राख्नुपर्छ जस्तो मेरो नलेजले भन्छ। सञ्जीवजी, म कहीँ रङ हो भनेदेखि प्लिज करेक्ट मी।
यस्तो दाइ, तपाईँको प्राइभेट लिमिटेड कम्पनीको नामबाट कारोबार गर्नुभएको छ भनेदेखि गर्दा हुन्छ होइन। इन्कम ट्याक्समा दोहोरो ट्याक्स इम्प्लिकेसन हुने भएर हामीले क्यापिटल मार्केटबाट लिएको त प्रफिट ट्याक्स त हामीले लिएको छौँ भने व्यक्तिगत प्यानमा काम गरिरहेछौँ भने, जस्तो तपाईँको अहिले यो व्यक्तिगत प्यानमा चलेका कम्पनीहरू थुप्रै छन् नि, तिनीहरूको केसमा पर्दैन जस्तो लाग्छ दाइ मलाई चाहिँ।
होइन सर, मेरो पनि चार्टर्ड एकाउन्टेन्टसँग मेरो जुन सल्लाह भएको र म जुन तरिकाले गर्छु, मेरो जुन निजी पर्सनल, किन प्यान नम्बर त एउटै हुन्छ, एक व्यक्तिको दुईवटा प्यान नम्बर त हुँदैन। प्राइभेट लिमिटेड कम्पनीको त एउटा कम्पनी नै भइहाल्यो, त्यो छुट्टै कुरा भइहाल्यो। तर हामी जस्तो प्रोप्राइटरसिप फर्ममा पनि इन्कम ट्याक्स रिटर्न सबमिट गर्दाखेरि त्यो पनि सबमिट गर्नुपर्छ भन्ने नियम छ जस्तो मेरो बुझाइ छ।
मैले पनि भर्खरै एउटा म्यासेज पाएँ सर, यहाँ एकजना राजीव शर्मा साथीले पनि पठाउनु भएको छ, पर्सनल होस् या कर्पोरेट होस् फाइनल अडिटमा इन्कम देखाएर सबमिट गर्नुपर्छ भनेर पठाउनु भएको छ। यसलाई हामी कन्फर्म गरेर
हो सर, यो यही कुरा हो जुन राजीवजीले भन्नुभएको त्यही कुरा हो, त्यसै कारणले मैले बोलेको। एनिवे म कहीँ रङ भयो भनेदेखि फेरि पनि ठिक गर्नु होला। It's okay sir, thank.
होइन, भोलि हामी यसमा बुझेर कन्फर्म गर्न सक्छौँ नि।
किन मैले त्यही गरिराखेको भएको कारणले मैले भनिदिएँ।
हजुर, म गलत हुन सक्छु सर, सबै ठाउँमा म सही भन्ने कुरोमा होइन, गलत हुन सक्छु। यसलाई करेक्सन गरेर हामी भोलि कुरा गरौँ न सर।
ठिक छ, it's okay.
हस्, thank you.
होइन, कर चुक्ता प्रमाणपत्र लिनलाई चाहिँ आन्तरिक राजस्व कार्यालयमा गएर लिन पर्छ, ठिक छ। त्यो कुरा चाहिँ आन्तरिक पर्सनल भए पनि जे भए पनि त्यो कर चुक्ता प्रमाणपत्र चाहिँ आन्तरिक राजस्व कार्यालय दिने हो। ब्रोकरमा हामीले जति पनि क्यापिटल गेन तिरेको छौँ, पुँजीगत लाभ कर, त्यसको कर चुक्ता लिनु पर्यो भने हामी आन्तरिक राजस्व कार्यालय, तपाईँको सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा गए पनि वा नजिकैमा गए पनि लिन चाहिँ पर्छ कर चुक्ता प्रमाणपत्र, यदि आवश्यक भएमा चाहिँ। नत्र नलिँदा पनि त्यसले तात्विक फरक चाहिँ पार्दैन। लिँदाखेरि राम्रो केही देखाउनु पर्यो, कहीँ देखाउनु पर्यो भने, इन्कम सोर्स देखाउनु पर्यो भने चाहिँ आन्तरिक राजस्व कार्यालयबाट कर चुक्ता प्रमाणपत्र दिन्छ, त्यो लिन मिल्छ। हामीले गएर चाहिँ त्यो हामीले डकुमेन्ट सबमिट चाहिँ गर्नुपर्छ त्यस्तो हुँदाखेरि।
प्रकाशजीको अरू केही क्वेसन छ सर तपाईँको?
अलि मलाई क्रस होल्डिङको बारेमा अलिकति जानकारी चाहिएको थियो।
तेजेन्द्र सर, म अलिकति यो अहिलेको छलफल भएको विषय प्यान नम्बरको बारेमा केही म बताइदिउँ कि सर, अलिअलि थाहा भएको।
प्लिज स्योर सर, हजुरले बताउनुहोस् प्लिज सर।
त्यो के हो प्यान नम्बर भने के हो भने इन्डिभिजुअल बाई इन्डिभिजुअलको आइडेन्टिफिकेसन हो त्यो है, विथ the tax, अरूसँग होइन। एन्ड फर्म भएपछि फर्म र त्यो चाहिँ इन्डिभिजुअल एउटै हुन्छ, उनीहरूको सायद एउटै प्यान नम्बर मात्रै इस्यु गर्छ होला, कहीँ चुक्यो भने अर्कै कुरा। प्राइभेट लिमिटेडको, प्राइभेट लिमिटेड भने छुट्टै व्यक्ति हो, त्यो लिगल व्यक्ति हो, उसको छुट्टै प्यान नम्बर हुन्छ। फेरि पब्लिक लिमिटेड कम्पनीको छुट्टै